महासंघको 53औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले करको विषयमा नमिलेका र अस्पष्ट रहेका विषयलाई समाधान गर्न सरकार तयार रहेको बताएका छन्। अधिकार, अवसर, सहुलियत, वातावरण सबै दिने पक्षमा सरकार रहेको भन्दै प्रधानमन्त्री ओलीले उद्योगी व्यवसायीलाई एक अर्काको खुट्टा तान्ने काममा नलाग्न पनि आग्रह गरेका छन्। मुलुकको आर्थिक क्रान्तिका लागि निजी क्षेत्रको 55% सहभागिता आवश्यक रहेको उनले बताए। निजी क्षेत्रलाई विद्युतीय बस उत्पादन उद्योग खोल्न समेत उनले आग्रह गरेका छन्। सरकार सार्वजनिक निजी साझेदारी PPP मा काम गर्न इच्छुक रहेको उनले बताएका छन्।
अहिलेको सरकार पब्लिक प्राइभेट पार्टनरसिपमा काम गर्न, त्यसमा अगाडि बढ्न बिल्कुलै तयार छ।
महासंघकी अध्यक्ष भवानी राणाले उद्योगीहरूको सुझाव अनुसार आवश्यक ऐन कानूनको व्यवस्था गर्न प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराइन्। नेपाली उद्योगीका समस्या समाधान गर्न ऐन कानून सच्याउने र परिमार्जन गर्ने प्रतिबद्धता हुने, तर सरकारले लगानी मैत्री कानून नबनाउने गरिरहेका कारण उद्योगी व्यवसायी मारमा परेको उनले बताइन्।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर फर्किँदाखेरि एकदमै उत्साहित हुन्छौँ हामीहरू र हामी गएर आफ्नो ब्रेन स्टर्मिङ गएर नीतिगत सुधारको लागि होमवर्क गर्छौँ। तर त्यो पछि गएर सुझाव दिइसक्दाखेरि जब कानुन बनेर आउँछ र जब ऐन बनेर आउँछ, त्यो बेलामा हामीले दिएका सुझावहरू समेटेका हुन्नौँ।
अध्यक्ष राणाले विकासका लागि सरकारले अघि सारेको कार्ययोजनामा निजी क्षेत्रको सदैव सहयोग रहने प्रतिबद्धता जनाइन्। कार्यक्रममा महासंघका पूर्व अध्यक्ष महेशलाल प्रधानलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। त्यस्तै पूर्व अध्यक्ष चण्डीराज ढकाललाई पनि महासंघले विशेष सम्मान प्रदान गरेको छ। कार्यक्रममा जुम्ला उद्योग वाणिज्य संघ लगायतका विभिन्न संगठनलाई पुरस्कृत गरिएको थियो।